हेलो साथीहरू नमस्ते। हामी चाहिँ फाइनली अब धरचुलाको लोड भएको थियो हिजो। अब हामी चाहिँ अहिले 4 बजिरहेको छ। 4 बजी उठेर हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ गाडीको रिसेट गरेर पानी सानी हालिदिनु हुन्छ। गाडीको सिसाहरू त साफ गर्नु पऱ्यो, त्यसैले हामी साफ गर्दैछौँ साथीहरू। देख्न सक्नुहुन्छ मजाले पानी चलाउनु हुँदैछ, सिसाहरू मस्त पुछिरहेको छ होइन। अनि त्यसपछि हामी चाहिँ अहिले घर जान्छौँ। अनि पछि भरे हामी दिउँसोको 1-2 बजीतिर आइपुग्छौँ साथीहरू होइन। र साथीहरू हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ, तपाईँहरूलाई देखाउँछु। ल गुड मर्निङ साथीहरू होइन। अब रातको 4 बजे कति साथीहरू मलाई साथीहरू उठ्नु भएको छैन होला, त्यसैले सबैलाई गुड मर्निङ भन्न चाहेँ मैले। ल साथीहरू अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ, किनकि अब अहिले यति बेला गएन भने ढिलो हुन्छ। त्यही भएर चाहिँ हामी 4 बजी डेली 4 बजी यसो बेला जाने गरेछौँ। ल साथीहरू हेर्दै गर्नु होला है। सक्नुहुन्छ साथीहरू, हामी चाहिँ निस्किसकेका छौँ होइन। अब हामी फाइनली यहाँबाट जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी ढिलो छौँ, मैले चाहिँ हामी फाइनली बाहिर निस्किसकेका छौँ। देख्न सक्नुहुन्छ मलाई यहाँ म बाहिर रोडमा आइसकेको छु। एउटा गाडी गुडेर गयो पर। हाम्रो फाइनली मोटे पनि गेट लाएर आइसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ है। ल हेलो गाइजहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चारखोले गोलाइमा चाहिँ मस्त दामी दामी लुगाहरू भएको छ। हामी चाहिँ बस्छौँ यहाँबाट चाहिँ हामी हल्का 5 मिनट फ्रेस जानको लागि रोकिएको। ओइनाहरू राखेको देखिन्छ यो भिर, यो ओइनाहरू ओइनाहरू ओइना ओइना। यो चाहिँ शिवजीको मन्दिर हो, देख्न सक्नुहुन्छ। यो पहाड कत्रो छ। ल त गाइजहरू फाइनली साथीहरू हामी देख्न सक्नुहुन्छ हामी चाहिँ मूलघाटमा आइपुगेको छौँ होइन। मूलघाटमा उता थोरै मालहरू हुन्छ, त्यस पछाडि चाहिँ हामी सर जान्छौँ। देख्न सक्नुहुन्छ हामी यहाँ कहाँ छौँ भन्दाखेरि यी देख्न सक्नुहुन्छ यताबाट हामी आएको, हामी यता छौँ। मोटै यता ट्याक्क लाएर तिर्पल दामी मिलाउँछ क्या बेला बेला। हामीले बुझासुझाइ मसौराहरू फिङ्गर सिङ्गर झार्नुपर्ने हुन्छ। अघि नै अब बिस्कुट कुरकुरे झारेर गइसकेको छ, खर्चिनु पुग्छ अब निकाल्न। ल साथीहरू यो के को रुख तपाईँ चिन्नुहुन्छ यो थाहा छ के हो यस्तो? यो फुल छ क्या, देख्नु सक्नुहुन्छ मुनि। यसको यो चाहिँ फुलेको हो, यो भाग चाहिँ फुलेको हो। अनि यता माथि बिचतिर नै फुल्छ क्या यसको चाहिँ। हेलो साथीहरू, हामी चाहिँ यहाँ अब भेलेटारको तलतिर जङ्गलमा छौँ। देख्न सक्नुहुन्छ यहाँ हामी सर भेलेटारबाट सिम्सा हुँदै नमस्ते झर्ना हुँदै भेलेटारमा आइसकेको छौँ। भेलेटार छेउमा देख्न सक्नुहुन्छ भेलेटारको मस्त घमासान जङ्गल, घमासान कस्तो के भन्छ त्यस्तै मस्त जङ्गल छ यहाँ चाहिँ। अब देख्न सक्नुहुन्छ गाइसहरू होइन। हामी चाहिँ यता भाइरल डाँडाबाट यता कटिसक्यौँ। मैले भाइरल डाँडा चाहिँ थोरै देख्न सकिनँ नि, ठ्याक्कै कटेपछि मात्रै भिडियो गर्न याद आयो। देख्न सक्नुहुनेछ यो बाटो भेलेटारबाट धनकुटा जाने तर्फको बाटो हो। देख्न सक्नुहुनेछ बाटो चमाचम चमाचम छ बाटो चाहिँ मस्त छ। आहा ओ आज चाहिँ भेलेटार पनि एकदम झकास तरिकाको घाम लागेको छ है, बडा घाम लागेको छ भेलेटारमा पनि। किनभने आज मलाई भेलेटारमा पनि अरू बेला जाडो हुन्थ्यो, आज चाहिँ एकदम गर्मी गर्मी महसुस भइरहेको छ साथीहरू। तपाईँ पनि घुम्न आउँदै हुनुहुन्छ भने यस्तो मौसममा चाहिँ आउनु होला घुम्न पनि, किनभने अब भेलेटार आइसकेपछि डाँडामा आइसकेपछि तलको भ्यू त हेर्नै पर्यो। घुमेको बेलामा अब यहाँ यही परतिरको मान्छे नदेखिने खालको तरिकाको बेलामा घुम्न आएको त के मजा आएर साथीहरू। झकास घाम लागेको बेलामा यस्तो खुल्ला मौसममा घुम्न आउनु हो भने भेलेटारबाट तल धरानको दृश्य मस्त देख्न सक्नुहुनेछ। अब पुरै त देख्नु हुँदैन, अब आधी उधी भए पनि अलिअलि अलिअलि भए पनि देख्न सक्नुहुनेछ भन्दै हामी चाहिँ भेलेटार पुग्न लाग्यौँ। साथीहरू देख्न सक्नुहुनेछ ऊ माथि चाहिँ डाँडातिर चाहिँ त्यो डाँडै डाँडा जाने बाटो चाहिँ यता राजा रानी जान्छ साथीहरू। भेलेटारबाट उता माथिल्लोपट्टि भेलेटारको चोकैबाट जान्छ, माथिल्लोपट्टि जान्छ, यता जान्छ राजा रानीतर्फ जान्छ साथीहरू, देख्न सक्नुहुनेछ है त। ल हामी चाहिँ सरसँगले जाँदैछौँ। Finally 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 हामी चाहिँ 4 बजे हिँडेर अहिले चाहिँ हामी 1 बजे धनकुटाबाट यहाँ भेलेटारमा 1 बजे आइपुगेको छौँ। देख्न सक्नुहुनेछ तपाईँहरूले। अब हामीलाई यहाँबाट लाग्छ आधी घन्टा जस्तो लाग्छ, आधी घन्टा ट्याक्क लाग्छ यहाँबाट झर्न चाहिँ, किनभने आरामले नै जानुपर्ने हुन्छ साथीहरू है त। हेलो साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली यहाँ। हेलो साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ फाइनली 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 भेलेटारबाट ओह्रालो झरिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन, टक्क लाएर। अब हाम्रो यतापट्टि मोटे छ, यतापट्टि म छु, यतापट्टि यस्तो नजारा छ, हेर्दै हेर्दै मजा आउँछ। अनि के चाहियो। हेलो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ भेलेटारको परेको यो टर्निङ छ, घुमन्ती घुमन्ती टर्निङ छ। यो चाहिँ अब राम्रो टर्निङ हो, यो चाहिँ एकदम भाइरल टर्निङ हो। तपाईँहरूले यहाँ पर देख्दै हुनुहुन्छ कि हुनुहुन्न, यो चाहिँ सप्तकोशी हो गाइजहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ अब आकाश जस्तो देखिन्छ, तर यो आकाश चाहिँ होइन है, सप्तकोशी हो यो चाहिँ फाइनली। अनि हामी यता छौँ टक्क लाएर, मोटो यहाँ छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ सप्तकोशी तपाईँले देख्न सक्नु। पर यो डाँडादेखि नै अलिक परतिरको यो जस्तो यो यस्तो यस्तो कुरेको चाहिँ सप्तकोशी हो है त। घुम्नको लागि चाहिँ आज आउनुपर्ने हो तपाईँहरू, तर आज चाहिँ देख्छु म यहाँ कोही पनि देख्दिनँ आज भेलेटारमा, यहाँ दुईजना मात्रै देखेँ मैले चाहिँ। तर तपाईँहरू घुम्न आउँदा चाहिँ यस्तो मौसम खुलेको बेला चाहिँ आउनु होला क्या। यहाँ हावा त गर्मी त त्यस्तो हुँदैन, हावा चलिहाल्छ, शीतलै हुन्छ। र अब यहाँदेखि धरानको नजारा हेर्दा चाहिँ यहाँबाट हेर्नुपर्छ है, तर मेरो फोनबाट त देख्दैन पो क्या हो, यहाँबाट देखिन्छ अलिअलि देखिँदो रहेछ देख्नु चाहिँ। तर धरानको नजारा चाहिँ यसो यहाँबाट थोरै देखिन्छ होइन, यहाँबाट पर त्यो सप्तकोशी त देखिन्छ, हेर्न सक्नुहुन्छ गाइजहरू। हेलो साथीहरू, देख्न सक्नुहुन्छ यो भेलेटार बजार हो होइन। टक्क लाएर कस्तो दामी यो खुलेको छ आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, बब्बाल छ आज होइन। फाइनल तरिकाले झर्दैछौँ हामी चाहिँ धरानतर्फ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीलाई होइन, टक्क लाएर हामी दुईजना मात्रै यहाँ धनकुटा गएको थियौँ। 4 बजे, रातिको 4 बजे उठेर हिँडेको साथीहरू, रातिको 4 बजे उठेर हिँडेको होइन। टक्क लाएर हामी चाहिँ 4 बजे उठेर हिँडेर पनि अब भर्खर भर्खर आइँदैछ। अब हामी 1 बजिसकेको छ अहिले चाहिँ। अब हामी आधी घन्टामा पुग्नेछौँ, त्यस पछाडि चाहिँ धरानमै थोरै काम हुन्छ। ल त गाइस साथीहरू, तपाईँहरूलाई भेलेटारदेखि तलतिर बुद्ध विहार जाने बाटो थाहा छैन भने म तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँदेखि चाहिँ बुद्ध विहार, बुद्धको ठुलो मूर्ति छ भन्छ, यतापट्टितिर देखिन्छ पनि हो, देख्न सक्नुहुन्छ। यो बोर्ड छ, यतातिर जाने हो बुद्ध विहार भनेको चाहिँ। हामी चाहिँ तल जान्छौँ। यहाँ बुद्धको ठुलो मूर्ति छ अरे होइन, माथिबाट देखिन्छ। तर म चाहिँ गएको छैन, एक दिन जानुपर्ने छ। तपाईँहरू पनि जान चाहनुहुन्छ भने आउनु होला है त। यस्तो मौसम खुलेको बेला आउनु होला, त्यो हुस्से लागेको घुमेर के फाइदा, यहाँ परिचय देखिँदैन। यस्तो खुलेको बेला आउनु होला, आउनु मन छ भने घुम्नलाई। हेलो साथीहरू, हामीले फाइनल तरिकाले अब धनकुटा पुगेर आइसक्यौँ होइन। धनकुटा पुगेर दिउँसो आएको, दिउँसो आएर टक्कसँगले हामीले चाहिँ पुरै लोकल सोकल हान्यौँ, यता यता गऱ्यौँ। त्यस पछाडि टक्क अहिले चाहिँ हामी मस्त चिलमा बसिरहेको छौँ होइन। अब हामी चाहिँ म चाहिँ नुहाउन हानेर रेडी बनिएको, अब नुहाएर खानासाना बनाएर, खाना सब्जी बनाएर खाएर अनि त्यसपछि हामी सुत्ने हो। अनि मेरो भिडियोलाई अहिलेसम्म like, comment, share and subscribe गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि हेरी पनि दिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला है त गाइजहरू। आजको भिडियो चाहिँ हामी मेरो यहीँसम्म रहन्छ। हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Okay, bye bye, good night साथीहरू।